नमस्कार, हटसिटमा तपाईलाई स्वागत छ। म विकास थपलिया। झापा–५ मा ओली बालेन बीचको चुनावी महासंग्रामलाई धेरैले मिनी जनमत संग्रहका रूपमा पनि लिएका छन्। यो केवल एक निर्वाचन क्षेत्रको चुनावी प्रतिस्पर्धा मात्र होइन, देशको राजनीतिक भविष्यको सङ्केत गर्ने एउटा निर्वाचन पनि हो। झापा–५ को परिणाम जसले ओली र बालेन दुवैको राजनीतिक भविष्यको कोसेढुङ्गाको पनि फैसला गर्नेछ र त्यसको निर्णय लिनेछन् झापाका सचेत नागरिकहरूले। यो सँगै निर्वाचनपछि परम्परागत राजनीतिक दलहरूको हैसियत के होला? जेनजी विद्रोहको बेलामा सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेलाई जनताले कसरी मूल्याङ्कन गर्लान्? एमालेको राजनीतिक साइज, दलको साइज कत्रो होला? यी लगायतका विषयमा कुराकानी गर्नको लागि नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेलाई आज हामीले हट सिटमा निम्ताएका छौँ। नमस्कार, हट सिटमा स्वागत छ।
हस्, धन्यवाद।
भर्खरै आउट अफ भ्यालीबाट काठमाडौँ फर्काउनु भएको छ।
हजुर,
घन्टीले कतिको टिनिनी पारिरहेको छ?
यसपटक अब केही ठाउँहरूमा घन्टीको प्रभाव देखिन्छ। अब यो भोटमा कति व्यक्त हुन्छ त थाहा छैन, तर व्यक्तिगत हिसाबले म चाहिँ मैले देख्दाखेरिमा गएको चुनावमा 79मा चितवनमा रविको राम्रै क्रेज थियो। यसपटक मैले हेर्दा रविको क्रेज घटेछ
चितवनमा?
चितवनमा पनि र बाहिर पनि, र अहिले बालेनको क्रेज छ। त्यस हुनाले यो क्रेज चाहिँ मौसमी कुरा पनि रहेछ भन्ने लागेको छ मलाई।
जे भए पनि रासोपाकै क्रेज हो। रविको पछाडि पनि, रवि गएको ठाउँमा पनि राम्रै मास देखिन्छ, जनलहर देखिन्छ, जनसागर देखिन्छ।
जसरी 79मा एक प्रकारले मान्छेहरूले कुनै तर्कै नसुन्ने पक्षमा थिए, त्यो स्थिति अहिले देखिँदैन। त्यस कारणले अलिकति भिन्नता मैले मात्रात्मक रूपमा पाएँ।
तपाईँ चितवनबाट नै भर्खरै फर्काउनु भएको छ। ठ्याक्कै चितवनको चाहिँ चुनावी चहल पहल के पाउनुभयो?
यति भए पनि मेरो विश्लेषणमा रविले जित निकाल्न सक्ने सम्भावना छ 2 नम्बरमा। अब 3मा एकिन भन्ने स्थिति छैन अहिले, 1मा पनि एकिन भन्ने स्थिति छैन, प्रतिस्पर्धा नै छ, त्यसमा ट्राइङ्गुलर फाइटिङ नै छ 1मा पनि, 3मा पनि त्यस्तै छ। त्यसमा रासपा पनि छ, दोस्रो भनेको नेकपाको पनि देखिन्छ 3मा, एमालेको भन्दा अलिकति पोजिसन माथि देखिन्छ र एमाले पनि छ। यसरी मैले हेर्दाखेरिमा पहिलाभन्दा काङ्ग्रेसले अलिकति बढाएको देखिन्छ 2मा, रविको अलिकति घट्या देखिन्छ भोट, यस्तो खालको अवस्था छ।
तर चितवनमा अलिकति पुराना दल भनौँ अथवा परम्परागत दलहरूले अनौपचारिक गठबन्धन गर्दैछन् भन्ने कुराहरू त्यो हावा आइरहेको छ नि।
त्यस्तो त
एक नम्बरमा एमाले सहयोग गर्ने, दुईमा कङ्ग्रेसलाई सहयोग गर्ने रविका विरुद्धमा, र तिनमा नेकपाकी रेणु दाहाललाई सहयोग गर्ने भन्ने खालको।
त्यो स्थिति सम्भावना मैले कमै देख्छु, किनभने अब नेतृत्व तहमा सहमति गरेर भोटमा व्यक्त हुनु पर्यो नि, भोटमा व्यक्त हुँदैन। भोटमा चाहिँ एक प्रकारले मतदाताले अलरेडी डिसाइडेड, मैले त्यो फिल गरेँ। किनभने यसपटकको मैले यसो पिक्चर हेर्दा ज्यादै कुनै मान्छेमा जागरण र उत्साह पनि छैन चुनावप्रति, तर चुनावप्रति नै सहभागिता पनि एकदमै न्यून छ।
चुनावप्रति नै।
उम्मेदवारहरूको चाहिँ घर दैलो कार्यक्रममा जाँदा मानिसहरू कमै घरबाट निस्किन्छ, एकाध घरमा एकाध ठाउँमा बाहेक। र तर उनीहरूको के देखिन्छ भने मत हाल्ने कुरामा चाहिँ अलरेडी उनीहरू एउटा निश्चयमा पुगिसकेका देखिन्छ।
दलहरूले गठबन्धन गर्दैमा, नेताहरूले गठबन्धन गर्दैमा सर्वसाधारण मतदाताहरूले आफ्नो निर्णय परिवर्तन गर्नेवाला छैनन्, दलको व्हिप मान्नेवाला छैनन्। यतिसम्म कि कार्यकर्ताले समेत आफ्नो निर्णय लिइसकेका छन्। कार्यकर्ता भनेको दलप्रति, विचारप्रति उनीहरू वफादार होलान्, तर आफ्नो मतप्रति त फेरि परिवर्तन गर्न सक्ने भयो नि त, होइन? मन र मत त परिवर्तन गर्न सक्ने भयो नि त।
त्यही कारणले मैले भन्दैछु अलरेडी मान्छेले मत, किन कार्यकर्ता भनेको त थोरै नै हुन्छन् नि, कुनै निर्णायक हुँदैनन्। एउटा निर्वाचन क्षेत्रमा जस्तो भन्नुहोस् चितवन 1,49,000 मतदाता छ, झन्डै 70% मत खस्छ, 1,05,000 जस्तो भोट खस्न सक्छ। 1,05,000मा दलहरूका कार्यकर्ता कति हुन्छन् र?
मुस्किलले 1000 होला। अनि त्यो निर्णायक हुन्छ र? त्यो त हुँदैन। त्यस कारणले कार्यकर्ता
नेक टु नेक हुँदाखेरि चाहिँ निर्णायक भयो।
हुनसक्छ, तर त्यो परिस्थिति छैन। त्यस कारणले मतदाताहरूले निश्चय गरेका कुरामा तलमाथि हुने स्थिति देखिँदैन। दोस्रो पनि देखिन्छ, चितवनको निकै ठुलो सङ्ख्यामा मानिसहरू बाहिर छन्। सायद बाहिर विदेशमा बस्ने धेरै सङ्ख्यामा भएको जिल्लामध्ये के एकदम टप 10 भित्र नै चितवन पर्छ, उस्तै परे टप 5मा पर्न सक्छ। र मैले अलिकति अगाडि एउटा तथ्याङ्क ल्याएको थिएँ, 1 नम्बर क्षेत्रका मानिसहरू बाहिर गएका कति रहेछन् भनेर 2020 देखि 25 को तथ्याङ्क हेर्दा 30,000 रहेछ। 20 देखि 30 के अरे 25 मात्रै, 5 वर्षको। र चितवनका मान्छे सबभन्दा पहिला विदेश जान सुरु गरे। त्यो हेर्दा देखिन्छ तथ्याङ्कहरूमा। यो जुन बहुदल आएपछिको कोर्स हेर्नुहुन्छ भने सबभन्दा धेरै पहिलो धेरै फ्लो हुने जिल्लामध्ये चितवन पर्छ। भनेपछि त 1990देखि आजसम्म गइरहेका मान्छेको सङ्ख्या हेर्नुभयो भने त त्यो यति ठुलो सङ्ख्या छ कि घर घरै खाली छ, बुढाबुढी बाहेक कोही पनि देखिँदैन। यो घरको चाहिँ मान्छे गएको छैन भनेर खोज्नै गाह्रो छ चितवनमा। भनेपछि त उनका जो परिवारका सदस्य जो बाहिर बसेका छन् तिनको प्रभाव पनि चुनावमा पर्ने देख्छु म।
यसरी सरसर्ती हेर्दाखेरि त नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीको जनलहर नै देखियो, अथवा बहुमत जुन दाबी गरिरहेका छन् बहुमतलाई अलिकति सहज नै अवस्था देखियो होइन रासोपाको?
बहुमत हुन्छ भन्ने त मलाई लाग्दैन, किनभने हाम्रो चुनाव पद्धति नेपालको सबैभन्दा पोलिटिकल लहरको कुरा गर्नुहुन्छ भने हाइएस्ट मैले के देख्थेँ भने 2074 को एमाले र काङ्ग्रेसको के अरे एमाले र नेकपा माओवादीको बिचको गठबन्धन, त्योभन्दा हाइएस्ट लहर पिक कहिले पनि थिएन होला सायद पोलिटिक्समा यो बिचको अवधिमा हेर्नुहुन्छ भने।
तत्कालीन नेकपा माओवादी हो,
दुईटा होइन पनि थिएन, किन उसले सिङ्गल मेजोरिटी थिएन।
64मा माओवादीप्रति थियो।
तर यी दुईटा दल मिलेर त 174 सिट ल्यायो नि।
हो
174 भने त 275 मध्ये 174 ल्याएको, बाँकी अरू दलले 101वटा सिट मात्रै भाग लगाए भने त्यो लेभलको चाहिँ के भने उत्कर्ष चाहिँ अहिले छैन।
हो
त्यसो गर्दा पनि एमाले ल्याएको चाहिँ एक्लै एमाले ल्याएको चाहिँ 121 हो, बहुमत भएन।
हो
अर्को पार्टीले ल्याएको 54 सिट हो, होइन त। अहिलेको हिसाबले हेर्दाखेरिमा सिङ्गल बहुमत हुन धेरै कठिन छ, किन 40% सिट समानुपातिक छ, प्रत्यक्षतर्फको सिट 165 छ। र एउटा चिज चाहिँ के मैले पाएको छु भन्दा गएको चुनावको एउटा ट्रेन्ड छ, सामान्यतया समानुपातिक भन्दा प्रत्यक्ष सिट बढी हुने गर्छ कुनै पनि दलको,
हो
प्रत्यक्ष अलि बढी भोट, समानुपातिक अलिक कम ल्याउने गर्छन्, किनभने पार्टी भोट भयो, व्यक्तिको प्रभावको भोट त्यहाँ हुँदैन, व्यक्तिले पनि प्रभाव पार्छ, उम्मेदवारकोले पनि प्रभाव पार्ने।
हो।
त्यसको बावजुद पनि प्रत्यक्षभन्दा कम हुनुपर्नेमा भोट हुनुपर्नेमा समानुपातिक गएकोचोटि चाहिँ रासपाको भोटको ट्रेन्ड चाहिँ कस्तो देख्यो भने 7जना प्रत्यक्ष जित्दा 14जना समानुपातिक,
अब यो पटक प्रत्यक्षमा पनि धेरै सिट जित्ने र समानुपातिकमा पनि यो जुन जन लहर देखिएको छ, एक भोट चाहिँ रासोपालाई दिउँ भन्ने हामी चियापसलमा पनि सुन्छौँ नि, घर घरमा सुन्छौँ।
होइन। समानुपातिक अलिकति बढाउन सक्छ यसपालि, प्रत्यक्ष भने जस्तो चाहिँ बढ्दैन, किन प्रत्यक्षका सीमा छन्। त्यसो भएले यो दुइटै जोड्दाखेरि बहुमत आउन कठिन छ कुनै पनि दलको।
तपाईँले कुनै विश्लेषण गर्नुभएको छ रासोपाको कति जति आउँछ भनेर?
मैले रासपाकै मात्रै मैले भने होइन, कुनै पनि दलको, कुनै पनि दलले सिङ्गल बहुमत ल्याउनलाई यो व्यवस्थामा कठिन छ।
ओके,
त्यस कारणले कुनै पनि दल बहुमत आउँछन् जस्तो मलाई लाग्दैन होला, 1 2 3 हुने त स्वाभाविक हो सिटको सङ्ख्याको आधारमा। अहिले हेर्दाखेरिमा के देखिन्छ भने सहरी भेग र खास गरी तराई भेगमा रासपाले केही वृद्धि गरेका देखिन्छ। र पछिल्लो समय कङ्ग्रेसको महाधिवेशन र उम्मेदवारी पछि तुलनात्मक रूपले कङ्ग्रेसले पनि केही सुधार गरेका देखेँ मैले विगतको भन्दा। त्यस कारणले कम्पिटिसन चाहिँ अब यी तिनवटा पार्टीकै बिचमा हुन्छ।
तिनवटा कि दुईवटा, रासोपा र कङ्ग्रेस, त्यसो एमाले पनि छ।
होइन, एमाले पनि छ, नभएको होइन, किनभने अब कहिलेकाहीँ के हुन्छ भने यो सानो मार्जिनल भोटले जिताएर हुनसक्छ, ट्राइङ्गुलर फाइटिङ हुँदा भोट चाहिँ उस्तै उस्तै आउने, सिट कम बेसी हुनसक्छ नि।
अनि त्यो विषय चाहिँ त अब निर्वाचन नतिजापछि हेरौँला, तर अहिले हेर्दाखेरि तिनवटा पार्टीकै प्रतिस्पर्धा देखिन्छ।
ओके, तर नेकपा एमालेको संस्थापन पक्षले बनाएको एउटा रिपोर्ट एउटा स्रोतबाट मैले प्राप्त गरेको थिएँ, जसअनुसार नेकपा एमाले देशभरबाट प्रत्यक्षतर्फ मात्र 13 सिट जित्दैछ।
यो त अलि अब घटाएरै भन्या होला यो, होइन? अब कुन चाहिँ संस्थापनले गरे हो थाहा छैन, होइन?
संस्थापनभित्र पनि धेरै नेताहरू हुनुहुन्छ।
होला को को नेताहरूले बसेर गरे त्यो मलाई थाहा छैन। तर मैले हेर्दाखेरिमा चाहिँ अब तिनवटा पार्टीको बिचमा कम्पिटिसन छ अहिले त।
म तपाईँलाई राखिदिइहाल्छु, त्यो 13 सिट फेरि प्रदेश वाइज पनि छुट्याइएको छ। कोशीमा जम्मा 4वटा सिट भनिएको छ। उहाँहरूको आन्तरिक मूल्याङ्कन भनौँ न, मधेसमा एउटा, गण्डकीमा 2टा, बागमतीमा 3वटा, लुम्बिनीमा एउटा, सुदूरपश्चिममा छैन, कर्णालीमा एउटा, यसरी उहाँहरूले चाहिँ मूल्याङ्कन गर्नुभएको छ।
अब म अब कसले गर्नुभयो हो त्यसमा म के टिप्पणी गरौँ, होइन? अब मलाई थाहा पनि छैन, अब तपाईँले कुन संस्थापनबाट गरे हो त्यो पनि थाहा छैन मलाई। तर मैले सरसर्ती हेर्दाखेरिमा यतिखेर म केन्द्रीय कमिटीमा पनि छैन, होइन? गएको महाधिवेशनपछि म बाहिर छु। अहिले लेटेस्ट मूल्याङ्कनको एउटा जानकारी कमिटीको हिसाबले मैले जानकारी प्राप्त गरेको छैन।
तर यही आसपासमा त होला होइन, 13, 12, बढीमा 15
तर मेरो आफ्नो होइन म होइन, यद्यपि म नेपालभरिकै सामान्य सूचना पनि राख्छु, होइन?
हो।
त्यो हिसाबले हेर्दाखेरिमा केही अप्ठ्यारो, केही कठिनाइ चाहिँ एमालेको छ। एमालेको सामु हामीले के मान्नुपर्छ भने एमालेको विरुद्धमा उठेका कतिपय प्रश्नहरू छन् जसलाई चिर्न निकै प्रयास गरिरहनु भएको छ उम्मेदवार साथीहरूले र पार्टीका साथीहरूले, तर अझै पनि कठिनाइ छ। जस्तो 2048 सालको मैले सम्झना गर्छु, 2048 सालमा म कर्णालीको प्रमुख भएर गएको थिएँ। त्यसबेला जुनसुकै ठाउँमा जाँदाखेरिमा पनि बुढाबुढीहरूलाई मार्छौ रे हो तिमीहरूले भन्ने प्रश्न धेरै ठुलो थियो। अब कसरी हल्ला चल्यो, कतिपय कङ्ग्रेसका नेता कार्यकर्ताले यो भाषण गरे भन्ने सुनिन्थ्यो, जसले गर्दाखेरिमा एक प्रकारको त्रास हुन्छ नि, दियो भने के छ मारिदिने हो भने त कसरी भोट हाल्नु भन्ने कुराले गर्दा एमाले बहुमतै आउन सक्ने अवस्था थियो झन्डै त्यस बेला। किन 70 सिट त हामीले ल्यायौँ, 105 भनेपछि त 35 सिट भनेको होइन, त्यो थप्नलाई कुनै गाह्रो थिएन। 80-85 सिटमा हामी राम्रो प्रतिस्पर्धामै थियौँ। तर त्यो हुइमले के गर्यो भने हामीलाई मार्जिनल्ली विभिन्न निर्वाचन क्षेत्रको भोट चाहिँ मार्जिनल्ली घट्दै घट्दै जाँदा बहुमत आएन। यसपटक पनि केही प्रश्नहरू एमालेको विरुद्धमा जो उठ्या छ त्यसको उत्तर विभिन्न हिसाबले मानिसहरूले दिइ त रहेछन्, तर चित्त बुझ्दो भइरहेको छैन, मानिसहरूले चित्त बुझाउन सकिरहेको छैनन्।
तर चित्त बुझ्दो छैन, स्पष्ट जवाफ छैन।
त्यो कारणले गर्दा केही भोटमा त्यसले नोक्सानी गर्न सक्छ कि भन्ने मैले देख्छु। गएकोचोटि हामीले 78 सिट जित्यौँ, 44मा हामीले प्रत्यक्षमा जित्यौँ, अरू समानुपातिकबाट ल्यायौँ। अब अहिले चाहिँ के भने प्रत्यक्षमा मेरो ख्यालमा पनि तपाईँले चाहिँ 50 सिटको आसपासमा एमाले प्रतिस्पर्धा गर्छ भन्ने मलाई लाग्छ। अब अधिकांशमा जित निकाल्न पनि सक्छौँ हामीले, केही ठाउँमा हार बेहोर्नु पर्ने पनि हुनसक्छ।
प्रत्यक्ष र समानुपातिक गरेर 40 सिटको आसपासमा पार्टी आफैले निकालेको भनेको त फेरि पार्टीले निकालेको हो, संस्थापन पक्षले निकालेको हो।
त्यो त मैले भने नि संस्थापनको को भन्ने नै मलाई थाहा छैन, त्यस हुनाले त्यसमा त म त्यति एग्री गर्दिनँ। तर त्यो लेभलमा एमाले नझर्ला। तर यसपटक हामीले केही प्रश्नहरू जो फेस गरिरहेछौँ त्यसले हामीलाई केही सिटमा चाहिँ लुज गर्ने स्थिति बन्न सक्छ।
म त्यो प्रश्नहरूमा आउँछु, त्योभन्दा अगाडि अझै चितवन क्षेत्र नम्बर 1 बाट तपाईँले टिकट नपाउनु भएको कि टिकट नदिएको के हो खासमा?
होइन, मैले त जस्तो नि टिकट पाउने र नपाउने भन्ने कुरा गर्दाखेरिमा मलाई त्यहाँ साथीहरूले सोध्नु भएको थियो, हाइएस्ट भोट जसले ल्याउन सक्छ त्यसको सिफारिस गर्नुहोस् है भनेको थिएँ। त्यो त पार्टीले मूल्याङ्कन गर्यो नि को सबभन्दा बेस्ट क्यान्डिडेट हो। अब न हाम्रो अध्यक्ष ओली कामरेड झापामा सिट माग्न जानुभयो, मेरो नाम सिफारिस गर भनेर गयो र उहाँ त काठमाडौँ नै बस्नु भएको थियो, गुन्डुमै हुनुहुन्थ्यो।
तर त्यहाँका कार्यकर्ता साथीहरूले, चितवनका कार्यकर्ता साथीहरूले तपाईँलाई फोन गरेर तपाईँ उठ्ने हो भने चाहिँ हामी सर्वसम्मत गर्छौँ भनेर प्रस्ताव पठाउनु भएको थियो भन्ने कुरा आएको छ।
होइन, अब त्यसो पनि होइन, त्यो गलत कुरा हो। त्यो उहाँले सोध्नु भएको थियो मेरो नाम पठाउँ कि नपठाउँ भन्दाखेरिमा तपाईँहरूले विचार गर्नुहोस्। एकजनालाई त मैले पठाउनुहोस् नै भनेको थिएँ। जो अहिलेको उम्मेदवार हुनुहुन्छ उहाँले त मलाई सोध्नु भएको थियो, तपाईँको नाम के गरौँ भनेर भन्दाखेरिमा म पठाउँछु है, नाम पठाउँछु है भन्दा हुन्छ भनेको थिएँ मैले। त्यस कारणले अब तर मलाई चाहिँ के भने एकदमै मलाई चाहियो कि चाहियो त्यो स्थितिमा म थिइनँ। किन भन्दा यो त पार्टीले विचार गरेर दिनुपर्ने। म पर्सनल्ली मलाई टिकट चाहियो भनेर दौडेर टिकट लिने पक्षमा थिइनँ म।
भनेको तपाईँलाई र योगेश भट्टराईलाई चाहिँ केपी शर्मा ओलीले टिकट नदिनु भएकै हो
अब त्यो त म भन्न सक्दिनँ। अस्ति उहाँले अध्यक्षले चाहिँ टिप्पणी गर्नुभएछ, भोट चुनाव हार्ने देखेर नदिया हो भनेर। अब म त के भन्ने, अब होला उहाँको मूल्याङ्कन त्यही हुनसक्छ। अब चुनावपछि हामी हेरौँला कसले जित्यो कसले हार्यो।
अथवा चुनाव जित्ने अवस्था नदेखेको कारणले गर्दाखेरि तपाईँले पनि अग्रसरता नलिएको हो कि?
त्यो होइन, मैले त्यसो गरेको थिइनँ, मलाई चाहियो कि चाहियो भनेर दौडेर म गइनँ, त्यो पनि सत्य हो। किनभने त्यो त विचार गर्ने कुरा हो नि पार्टीले। भनौँ न 6 लाख सदस्य छन् पार्टीका, सबैले माग्लान्, माग्नेलाई दिने हो र? जो योग्य छ, जो क्षमता छ, जसले चाहिँ त्यहाँ गर्न सक्छ या जसले बढी भोट ल्याउँछ त्यसलाई दिने होइन र? त माग्नेलाई दिने हो भने त जसले पनि माग्यो भने त माग्न सक्छ नि त।
तर तपाईँ चाहिँ टिकट नपाउँदाखेरि खुसी देखिनुहुन्छ अहिलेको राजसभाको माहौल हो कि के हो?
होइन, म खुसी नै छु। मलाई किनभने जिन्दगी त्यही एक थान सांसदको लागि हिँड्या होइन नि म त, हो र? म त समाज परिवर्तन गरौँ भनेर हिँड्यो होइन।
तर पनि अब अर्थमन्त्री भइसकेको व्यक्तित्व हुनुहुन्छ, फेरि पनि अर्थमन्त्री बनाऊ, उप प्रधानमन्त्री बनाऊ, प्रधानमन्त्री बनाऊ भन्ने त होला, आशा त होला।
होइन, हुन्छ, मान्छेमा किन नहुने, त्यो पक्का हुन्छ। हरेक मान्छेलाई त्यो आकाङ्क्षा भने म मेरो लेभलको मान्छेले त अपेक्षा नगर्ने प्रश्नै भएन। अर्थमन्त्री भए मान्छे प्रधानमन्त्री हुन्छ, उपाध्यक्ष भए मान्छे अध्यक्ष हुन्छ, यही होइन र?
तर अब 5 वर्षको लागि त तपाईँ रोकिनु भयो नि त, तपाईँको राजनीतिक यात्रामा एउटा ब्रेक लाग्यो नि त, सरकारमा जाने यात्रा भनौँ न।
अब कतिको ब्रेक लाग्ने हो त ठेगान छैन नि, छ र? अब चुनावपछि कतिको ब्रेक लाग्छ थाहा छ र? सबैलाई के लागेको छ भने मेरो चाहिँ भर्याङ खुला छ, अरूको चाहिँ ब्रेक लाग्यो भन्ने हुन्छ। तर ब्रेक त धेरैको लाग्छ नि, लाग्दैन र? त्यस कारणले त्यसैमा चाहिँ सबै राजनीति रोकिँदैन। जस्तो मान्नुहोस् न, अहिले उसले के अरे विश्वप्रकाश शर्माले आफैले टिकट त्याग्नुभयो, उठ्दिनँ भन्नुभयो, उहाँको राजनीतिमा ब्रेक लागेको छ र?
होइन, देशको नेतृत्व गर्ने ठाउँमा पुग्नको लागि त ब्रेक लाग्यो नि त। जननिर्वाचित हुनको लागि जनताबाट अनुमोदित भएर जानु पर्यो नि त सरकारको नेतृत्व गर्नको लागि त। त्यो अवसरबाट तपाईँ वञ्चित हुनुभयो।
एक मानेमा होला, तर यसले सबै कुरा रोकिँदैन। यो अहिले सुशीलाको चाहिँ कार्की कुन राजनीतिको कोर्सबाट आउनुभयो
यो त विशेष परिस्थिति थियो नि त।
भन्नुको माने नि पोलिटिक्समा चाहिँ कुनै चाहिँ के भने एउटा मात्रै तपाईँकै त्यो हट सिटमा बसेर प्रश्न सोध्ने पहिलो साथी अहिले मन्त्री हुनुभएर अब उहाँलाई मन्त्रीको 2 महिनापछि चुस्की लाग्यो, फेरि मन्त्री हुने रहरमा चुनाव लड्नु होइन र?
हो।
किनभने त्यसले त उहाँलाई त झन् धेरै चाहिँ के भने मन्त्री हुनैपर्छ भन्ने लाग्यो, भोक जाग्यो।
तपाईँ चाहिँ फेरि मन्त्री भइसक्नु भएको, पटक पटक निर्वाचन जित्नुपर्ने भएको मान्छेलाई
अब नभए मान्छेलाई चाहिँ के भइसकेका मान्छेलाई चाहिँ देशको स्थिति कति के छ भन्ने थाहा छ। जति मान्छेले जति उफ्री पाफ्री गरेर देख्छु नि मैले त्यति धेरै उफ्रिनु पर्ने परिस्थिति देख्दिनँ क्या म देशमा।
तपाईँले यो भन्न खोज्नुभएको छ यो निर्वाचन भइसकेपछि पनि अवस्था यही नै हो, खासै केही परिवर्तन हुनेवाला छैन।
तपाईँ भन्नुहोस् न, अस्तिको भाद्र 23-24 जुन घटना भयो, अब त्यसलाई कसैले क्रान्ति भन्यो, कसैले प्रतिक्रान्ति भनिरहेछन्, त्यसलाई एकछिन विवाद छोडिदिनुहोस्। यसलाई क्रान्ति मान्दाखेरिमा क्रान्तिले के गर्छ? क्रान्तिमा पहिलो पुरानो सरकारलाई विस्थापित गर्छ सडकले, त्यसपछि नयाँ सरकार बनाउँछ जो अहिले भएको छ। पुरानो संसद जे छ त्यो विघटित हुन्छ, नयाँ संसद बन्छ, अनि नयाँ पुरानो संविधान खारेज हुन्छ र नयाँ संविधान बन्छ। अहिले नेपालकै पनि 47मा के गर्यौँ हामीले?
नयाँ संविधान बनायौँ, व्यवस्था परिवर्तन भयो, सरकार परिवर्तन भयो,
पुरानो मरिचमानको सरकार गयो या लोकेन्द्रको अन्तिम सरकार थियो त्यो गयो, कृष्णप्रसाद भट्टराईको नेतृत्वमा सरकार बन्यो, अन्तरिम सरकार, राष्ट्रिय पञ्चायत र पञ्चायत विघटित भयो। त्यही सरकारलाई व्यवस्थापिकाको राइट पनि दिएको थियो, लेजिस्लेटिभ पावर पनि, कानुन बनाउने अधिकार थियो। त्यसपछि चाहिँ संविधान आयोग बन्यो र संविधानले नयाँ संविधान ड्राफ्ट गरेपछि चुनाव भयो। यसबाट के भयो?
62-63मा के भयो, अलिकति बाटो फरक, पुरानो सरकार गयो, नयाँ सरकार बन्यो, व्यवस्था परिवर्तन भयो, पुरानो विघटित पार्लियामेन्ट चाहिँ फेरि पुनर्स्थापित भयो।
व्यवस्थै परिवर्तन भयो भनौँ न।
क्रान्ति र आन्दोलनबाट आएको भनेको माओवादीलाई पनि त्यसमा राखेर अन्तरिम संविधानमा सङ्ख्या थपेर उनीहरू कुनै निर्वाचित थिएनन्, त्यसपछि अन्तरिम संविधान जारी गरेर चुनाव भएको होइन। अब अहिले चाहिँ तपाईँले हेर्नुभयो भने
भनेको तपाईँको निचोड भनेको अहिलेको जुन हजुर
पहिलो सरकार बन्यो, दोस्रो संसद विघटित भयो, तेस्रो संविधानको बारेमा टुङ्गो नलागिकन अर्को चुनावमा गयो। भनेपछि त 84को चुनाव 82मा आउने भन्दा के फरक भयो त? 2 वर्ष अर्लियर चुनाव मात्रै खोज्या हो त? यसले कुनै सोल्युसन देला? जुन कन्स्टिट्युसनले दिँदैन भनेर यत्रो विद्रोहको कुरा गरियो, अनि त्यो कुराको बिचमै पुगेर ब्लक भएर उही पुरानो संविधानमा चुनाव भयो भनेपछि त यसले कुनै सोल्युसन देला?
भनेको यो प्रतिनिधि सभा अब जो चुनिएर आउने नयाँ प्रतिनिधि सभाले पनि कुनै निकास दिँदैन भन्ने तपाईँको मत
म त किनभने देखिरहेको छु, जस्तो अहिले बङ्गलादेशमा छ नि, बङ्गलादेशमा दुईवटा काम सँगै गरेको थियो, एउटा संसदको लागि चुनाव भयो, सरकार पनि त्यहाँबाट चाहिँ बन्ने भयो संसदले, अर्को सँगसँगै उनीहरूले अर्को लिस्ट बनाए जो जनमत सङ्ग्रहको रूपमा संविधान संशोधनको कुरा पनि सँगै गरे। जस्तो उदाहरणको लागि दुई पटकभन्दा प्रधानमन्त्री हुन नपाउने व्यवस्था संशोधनका एजेन्डाहरू राखे, त्यसलाई 72%ले एप्रुभ गर्यो।
हो।
एक सदनको व्यवस्था थियो, अब बहुसदन अथवा दुई सदन बनाउने प्रस्तावलाई यो जनमत सङ्ग्रहले एप्रुभ गरेको छ। अब कसरी गर्ने भन्ने कुरा त अबको पार्लियामेन्टले गर्छ। न हाम्रो देशमा कुनै यो अन्तरिम सरकारले कुनै प्रस्ताव अगाडि सारेको छ, न दलहरूले सहमति गरेर संविधानको कुनै एजेन्डामा गएको छ। अहिले त के छ, सरकारको घोषणा मात्रै छ, सबै प्रधानमन्त्री घोषणा छ।
हो।
प्रधानमन्त्री घोषणा चाहिँ हिजोका प्रधानमन्त्रीको घोषणा र आजका प्रधानमन्त्रीको घोषणाको बिचमा के चाहिँ तात्विक अन्तर होला? होला के?
कतिपयले चाहिँ यो नयाँ प्रतिनिधि सभा पनि मध्यावधिमा जान्छ भनेर आङ्कलन गरिरहेका छन्, त्यो मान्नुहुन्छ तपाईँ?
सम्भावना देख्छु म। किन देख्छु भन्दा जुन कारणले कुनै दल विशेषले बहुमत ल्याउन सक्दैन या जुन कारणले हिजोको चाहिँ संसदले चाहिँ काम गर्न सकेन, त्यो कारण त यथावत छ नि, छैन र अहिले पनि
जहाँको त्यही नै छ र नयाँ प्रतिनिधि सभाले पनि त्यो समस्यालाई सम्बोधन गर्न सक्ने, टुङ्ग्याउन सक्ने आधार अलिक प्रष्ट देखिँदैन, किनकि नयाँ दल जो ठुलो दल बनेर आउने प्रक्षेपण गरिएको छ र पुराना दलहरूसँगको जुन विश्वासको वातावरण बन्ने अवस्था अहिले देखिएको छैन।
जहाँको त्यहीँ छ। चुनाव त त्यसैको लागि भएको छ नि। म देख्दिनँ, कसैको पनि छैन नि। कसैको बिचमा एउटा साझा कुनै सहमति छ र यो संसदको चुनाव सकिएपछि संविधानको मामलामा यो यो ढङ्गले हामीले चाहिँ संशोधन गर्छौँ भनेर कहीँ भनेको कहीँ सुन्नु भएको छ?
यो चुनावमा एजेन्डा पनि छैन, त्यो एजेन्डा त को प्रधानमन्त्री बन्ने भन्ने मात्रै देख्छौँ हामी।
त्यो पनि छैन। यस भन्ने मात्रै छ, त्यही अघि मैले भने नि। त्यस कारणले अब संसद यदि होइन यो त चाहिने रहेछ भनेर संसदले बन्ने संसदले संविधान संशोधनको एजेन्डा चाहिँ अगाडि सारेर संविधान संशोधन भयो भने आज संविधान चेन्ज गर्ने अनि त्यसपछि फेरि 5 वर्षसम्म शासन गर्ने भन्ने आउँछ र नयाँ संशोधित भएको संविधान अनुसार चुनाव गर्नु पऱ्यो कि परेन? परेन भनेपछि त आफैले पनि आफैले आफैलाई संसदलाई मार्छ नि, मार्दैन त्यो निर्णयले? नयाँ जानु परेन। त्यस कारणले म त्यो कुराको किटानी नगरिकन भइरहेको भएको चुनाव भएको हुनाले कि त हिजोकै कुरा ठिक थियो भन्नुपर्छ। अन्तत हिजोको संविधान ठिक थियो, अब आन्दोलन ठिक थियो कि थिएन भोलि इतिहासले मूल्याङ्कन गर्ला। होइन भने त्यो ठिक थियो भने त त्यसले निष्कर्ष त्यो बिचैमा टुङ्ग्यो, तुइयो नि त, तुइएन।
भनेको नयाँ प्रतिनिधि सभाले संविधान संशोधनको काम गर्दैन भन्ने तपाईँको निचोड।
होइन, गर्यो भने पनि चुनाव हुने भयो, किनभने त्यो नगरिकन अगाडि जाँदैन होला। गर्यो भने त्यहाँ दलहरू चाहिँ ल अहिले चाहिँ गरेनन्, भोलि चुनावबाट आइसकेपछि पनि संविधान संशोधन चाहिँ चाहिने नै हो, यो नै पहिलो प्राथमिकता हो, यसलाई समाधान गरौँ भनेर एकजुट भएछन् भने, सहमति खोजेछन् भने त्यो गर्ने बित्तिकै केमा जानु पर्यो?
मध्यावधिमा कुनै पनि अवस्थामा मध्यावधिमा जान सक्छ अबको प्रतिनिधि सभा।
जान सक्ने भयो। म त्यो देखिरहेको छु।
अब झापा–५ मा फर्क्यो एकैछिन। केपी शर्मा ओली र बालेन शाह बीच चुनावी महासङ्ग्राम त्यहाँ चलिरहेको छ, कसरी हेर्नु भएको छ तपाईँले?
प्रतिस्पर्धा राम्रै देखिन्छ। अब नतिजा त मलाई थाहा छैन, किन भन्दा एमालेको पनि सबैभन्दा महत्त्वपूर्ण व्यक्ति स्वयं पार्टी अध्यक्ष प्रधानमन्त्री उठ्नु भएको छ र निर्वाचन क्षेत्र कमिटीको हिसाबले पनि एमालेको बलियो पकड भएको क्षेत्र हो। त्यस हिसाबले हेर्दाखेरिमा अब एमाले कमजोर छ भन्ने देखिँदैन। अब बालेनजीको प्रचार पनि त्यत्तिकै आक्रामक छ। अब मतदाताहरू अब बाहिरी यो चाहिँ सामाजिक सञ्जालको प्रभावमा भोट हाल्छन्, त्यसको मात्रै प्रभावमा परेर हाल्छन् कि होइन, त्योभन्दा बाहेक भोट हाल्ने त अनेकौँ आधार हुन्छन्। पार्टीका जो नियमितका सम्बन्ध, सामाजिक सम्बन्ध सबै कुराले प्रभाव पार्ने हो भने अहिले पनि एमाले नै जित्छ त्यहाँ।
तर सामाजिक सञ्जालमा समाजको एउटा प्रतिबिम्ब त देखिन्छ नि त होइन?
त्यस
अहिले जुन जनलहर देखिएको छ नयाँ पार्टीको, रासोपाको, झापामा, खास गरी झापामा त्यहाँका तपाईँका नेकपा एमालेका कार्यकर्ताहरू नै हो, म एमाले हुँ, तर यसपटक मत परिवर्तन, मेरो मन परिवर्तन भयो, मैले सदस्यता त्यागेको छैन, म नेकपा एमाले नै हुँ, तर म मेरो मत परिवर्तन गर्न चाहन्छु, मेरो मन परिवर्तन भयो, यो पटक नयाँलाई हामी हेर्न चाहन्छौँ भनेर भन्नुभएको छ।
सधैँ सधैँ त्यो सबैले भने अवस्था छैन होइन। अब कतिले भन्या होलान्, कति नयाँ व्यक्तिले भोट पनि हाल्ने होलान्, फेरि सुरुमै हाल्ने पनि होलान् नि। तर यसपटकको चुनाव चाहिँ एउटा रोचक चाहिँ छ। किन रोचक छ भने नयाँ नयाँ पार्टीहरू पनि आएका छन्, नयाँ एजेन्डाहरू त्यस मामलामा अहिले चुनावै झापामा मात्रै भइरहेछ कि जस्तो पनि लाग्छ होइन, जस्तो भइरहेको छ।
मिनी जनमत सङ्ग्रह जस्तो देखिएको छ।
त्यस हुनाले हामीले अलिक गम्भीरतापूर्वकै लिएका छौँ। हाम्रो अध्यक्ष कुनै पनि कस्टमा जित्नुपर्छ भन्नेमा छौँ हामी। त्यस कारणले प्रतिस्पर्धा पनि चर्कै हुन्छ भन्ने पनि लाग्छ होइन। मैले चाहिँ फेरि हामी सजिलै जित्छौँ भन्ने जस्तो मात्रै म ठान्दिनँ, जित्छौँ हामीले, तर प्रतिस्पर्धा छ भन्ने देख्छु।
हाम्रो अध्यक्ष कुनै पनि हालतमा जित्नुपर्छ।
कुनै पनि भनेको माने कुनै गलत काम गर्ने भने होइन मैले, किन पोलिटिक्सको आवश्यकता पनि हुन्छ नि देशको।
झापा 5बाट एमाले अध्यक्ष केपी शर्मा ओली पराजित हुनुभयो भने के हुन्छ? पार्टीको राजनैतिक समीकरण र देशको राजनैतिक दिशाको त्यो धारै परिवर्तन हुन्छ होइन? अब
होइन, हार्नुभयो भने त अब एउटा भनाइ छ नि, राजा मरेर राज्य चाहिँ सिद्धिँदैन भन्ने एउटा उखान छ क्या। कोही पनि मान्छे हुँदा वा नहुँदाखेरिमा राजनीति सिद्धिन्छ भन्ने हुँदैन, एक चुनावले मात्रै सबै राजनीति सिद्धिँदैन
केपी शर्मा ओलीको पार्टी सत्ता चाहिँ डगमगाउँछ कि डगमगाउँदैन?
होइन। सबैको अहिलेको पछिल्लो घटनाक्रम हेर्नुभयो भने अब तपाईँले काङ्ग्रेसलाई हेरेर त्यसो सोध्न सक्नु पनि भयो होला। कङ्ग्रेसमा शेरबहादुरजी
नयाँ पुस्ताले त कमान्ड सम्हाले नेपाली कङ्ग्रेसमा।
कमान्ड सम्हाल्यो। अब हुन त अझै पनि महाधिवेशन नियमित हुन बाँकी छ, त्यहाँ को आउँछ के आउँछ थाहा छैन। तर एउटा कुरा चाहिँ के हो भने नेकपा एमाले भित्र पनि हामीहरूले प्रतिस्पर्धा गरौँ भएर प्रतिस्पर्धात्मक ढङ्गले महाधिवेशन भयो। किनभने मदन भण्डारीले भनेको कुरा के हो भने प्रतिस्पर्धाद्वारा श्रेष्ठता हासिल गर्ने पद्धतिलाई नै द्वारा मात्रै अबको राजनीतिक यात्रा अगाडि बढ्छ।
मैले जान्न चाहेको झापा 5मा केपी शर्मा ओली पराजित हुनुभयो भने पार्टी सत्ताबाट उहाँ निस्कने अवस्था आउँछ कि आउँदैन? उहाँको पार्टी सत्ता डगमगाउँछ कि डगमगाउँदैन?
होइन, उहाँको पार्टी सत्ता भन्दा पनि मलाई के लाग्दछ भने यदि त्यस्तो त्यो हुनै हुँदैन, कथम कुनै हालतमा पनि हुँदैन भन्ने लाग्छ मलाई। उहाँले पराजित हुने स्थिति देख्दिनँ म।
त्यो त देखिएको छ।
यदि पराजित होइन होइन
तपाईँ आफै स्वीकार गर्दै हुनुहुन्छ, एकदम कडा प्रतिस्पर्धा छ, अप्ठ्यारो अवस्था छ, हार्न सक्छ भने तपाईँ आफै स्वीकार गर्नुहुन्छ।
होइन पराजित हुने स्थिति मान्नुहोस्, तपाईँले भनेको जस्तो एउटा नेगेटिभ पर गएर नहुने कुरा पनि भयो कहिलेकाहीँ भने स्वाभाविक छ। अब त्यसले पार्टीको समग्र राजनीतिमै असर नगरे पनि अध्यक्षको राजनीतिक यात्रामा चाहिँ प्रभाव पर्न सक्छ। किन पर्न सक्छ भन्दा उहाँको उमेर पनि 75 वर्ष अस्ति हिजो अस्ति मात्रै उहाँले जन्मदिन छ। अब चुनावको हिसाबले पनि मध्यावधि नै भयो भने 77 78 नभए हुँदैन होइन त, यो मध्यावधिमै जाँदा पनि पार्टीको हिसाबले पनि अब त्यसपछि पनि नेतृत्वमा किन कसो भन्ने प्रश्न होला। उहाँ आफैले छोडिदिने स्थिति बन्छ होला भन्ने लाग्छ मलाई। किन भन्दा उहाँले त्यो धेरै त्यसैमा चाहिँ समातेर बस्ने कुरा गर्नुहुन्छ जस्तो लाग्दैन मलाई त्यस्तो भयो भने। तर त्यो
झापा 5बाट अध्यक्ष ओली पराजित हुनुभयो भने उहाँको राजनैतिक यात्रामा पूर्ण विराम लाग्छ।
पूर्ण विराम त म भन्दिनँ, तर उहाँ आफैले छोड्नुहुन्छ भन्ने लाग्छ मलाई।
तपाईँको सुझाव चाहिँ छोड्नुपर्छ भन्ने हुन्छ?
मैले त अस्ति नै छोड्नुपर्छ भने नि अहिले हो र। किनभने मैले त पहिले भने हुँ, पहिले के भने हुँ भने 174 को पनि उहाँ पार्टी अध्यक्ष हुनुभयो, प्रधानमन्त्री हुनुभयो। 78 को अहिले पार्टी अध्यक्ष र प्रधानमन्त्री हुनुभएको छ, त्योभन्दा तल झऱ्यो। अब त्योभन्दा तल झऱ्यो भने तपाईँ कसरी चाहिँ तपाईँको लाइफ टाइममा चाहिँ यो माथि जान्छ र? तपाईँ लानै सक्नुहुन्न, तपाईँ छोडिदिनुहोस् भने हो। मैले त पहिले पनि भने हो, अहिले मात्रै भने होइन नि, महाधिवेशनमै भने हो नि मैले।
हो, त्यो झापाका जनताले विद्रोह गरे भने एमालेका कार्यकर्ताले पनि विद्रोह गर्छन्?
विद्रोह भने कस्तो भने एमाले त एमाले बनाउन लागेका छन् नि कार्यकर्ता त, एमाले बिग्रोस् भनेर कोही लागेको छैन नि।
विद्रोह भनेको मैले परिवर्तनलाई भन्न खोजेको।
होइन, परिवर्तन भने त
झापाका जनताले परिवर्तन रोजे, नयाँ रोजे, राजनीतिकमा नयाँ आशा खोजे भने नेकपा एमालेका कार्यकर्ताले पनि खोज्छन् होला त्यो परिवर्तन, त्यो आशा।
होइन। हेर्नुहोस् कस्तो हुन्छ भने म त केमा छु भन्ने हुन त अब तपाईँले भने सोधाइको प्रश्नको रासपाले सरकार बनाओस् एकचोटि भन्नेमा पनि छु म।
ए किन
किनभने 62-63 पछि माओवादीले बनायो नि, माओवादी आए स्वर्गलोक हुन्छ भने होइन र मान्छेले। यत्रो जनयुद्धबाट आएको सारा कुरा गरेको उहाँको हातमा त एकदम
माओवादीलाई काम गर्न दिएन नि त त्यति बेला?
चमत्कारिक कुरा छ।
कङ्ग्रेस एमाले कहाँ काम गर्न दिए त?
काम गर्न होइन, एमाले र काङ्ग्रेसले रोकेर रोकिन्थ्यो र माओवादी रोकिँदैन थियो नि। क्षमता हुँदा त होइन, तिकडमै चाहिएन नि, किन क्षमता छ भने त कसैको तिकडमले टिक्छ र, तिकडम टिक्छ र?
अनेक तिकडम गरे कङ्ग्रेस र एमाले।
कुरा के हो भने नेपालको सामर्थ्य जे थियो त्यो सामर्थ्य नबुझ्या हुनाले प्रचण्डजीले या माओवादीले बुझेका थिएन। नबुझ्या हुनाले के भयो भने असफल भयो, पराजित हुनु पर्यो, झर्नु पर्यो, पहिलाको जस्तो स्थिति आएन।
तपाईँको पनि चाहना यसपटक रासोपाले बहुमत ल्याओस्, बालेन शाह प्रधानमन्त्री बनुन् भन्ने?
होइन होइन, को बन्छ तर राप्रपाले रासोपालै ल्याओस्। ल्याउँदाखेरिमा अब अरूले चाहिँ के भने स्वर्गलोक हुनेवाला थियो नेपाल सारा, त यिनीहरूले नपाए हुनाले नहुने हो भन्ने खालको मेसेज रहिरह्यो भने त भोलिको पुस्ताले शुद्ध दुःख पाउँछ। उहाँहरूलाई भाग नदिया हुनाले अनि देश नबन्या भन्ने भयो भने त अरूले सराप खानु बाहेक केही पनि हुँदैन नि। उहाँहरूलाई दिएपछि कति छ भन्ने त थाहा भइहाल्छ नि। त्यसपछि अनि मान्छे अलि सतहमा आउँछ, तहमा आउँछ, तथ्यमा आएर बहस गर्छ।
तर रासोपाले बालेन शाहले राम्रो गरेर देखाइदिए भने त फेरि तपाईँहरूको त विदाई हुन्छ नि।
धन्यवाद छ, होइन धन्यवाद छ नि। यस्ता संसारमा कति बिदा भए के चिन्ता गर्नुहुन्छ, किन चिन्ता गर्नु पर्यो? देश बन्यो भने त भइगयो नि, हामी त देश बनाउने हिँडेका मान्छे
यो देशमा काङ्ग्रेस एमाले भन्ने एउटा पार्टीहरू पनि थिए भने इतिहासमा सीमित हुन्छ फेरि।
होइन। होस् न, के भयो र, त्यसको लागि त म त मन्जुरै गर्छु, तर बन्नु पर्यो नि, कुराले त भएन नि। कुरोले हुने भइदिए त समय सबै जादु कि फुप गरेर मैले पहिला भनेको थिएँ क्या प्रचण्डजीहरूसँग नेकपा हुँदैमा साम्यवाद आजदेखि आयो भनेर लेखिदिउँ न, लेखेर हुने भएपछि लेखिदिउँ, दस्तावेज पास गरौँ, चुनाव घोषणापत्रमा लेखिदिउँ।
तपाईँलाई लागेको चाहिँ बालेन शाह नै प्रधानमन्त्री भए अथवा रासोपाले बहुमत ल्याएर सरकार बनायो भने पनि यो देशमा चाहिँ केही हुनेवाला छैन?
हुनेवाला छैन भने होइन, हुने कुरा त भइरहेछ नि, केही पनि नभएर बसिया छ र अहिलेसम्म। तर होइन होइन त यसो नि, होइन
भएन नि त, विकास भएन, समृद्धि भएन, सुशासन भएन, भ्रष्टाचार नियन्त्रण भएन, त्यसको लागि विद्रोह भयो, आन्दोलन भयो, पुराना दलहरूले सकेनन्।
त्यसमा कति सत्य छ कति सत्य छैनन् भन्ने कुरा त भेरिफाई गर्नु पर्यो नि, त्यसै पछिको लाग्नु हुँदैन, तथ्यमा लाग्नुपर्छ नि। त्यस कारणले मैले के भन्दैछु भने मैले त देशलाई एउटा अर्थमन्त्रीको हिसाबले देश हेर्ने जुन मौका पाएँ, एउटा म नियमित अर्थशास्त्रको एउटा विद्यार्थी पनि हुँ। कसरी नेपाल कहाँनिर छ, के सामर्थ्य छ, के सीमाहरू छन् नेपालका, त्यो हेरिरहेको छु नि। त्यसै देश बन्छ र ती कठिनाइको चाहिँ के भने हल नभइकन बन्छ र?
म यो टपिकमा आउँछु, फेरि झापामै फर्कन चाहन्छु म। बालेन्द्र शाह झापा–५ मा केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न किन जानुभयो होला?
अनि त्यो त मलाई थाहा छैन, किनभने मान्छेहरूलाई विभिन्न रुचिले गर्न सक्छन्। अब उहाँलाई सबैले तपाईँ जानुहोस् भने होलान्। अब अहिले कतिले हल्ला गरिरहेछन्, अनेक गरेका छन्, त्यसको पछाडि म शङ्काको लाभ लिन चाहन्न। विचार गरेरै जानुभयो, एउटा बुझेको युवा मान्छेले अध्ययन गरेरै जानुभयो होला, त्यसमा त दुई मतै छैन। कसैले उकासेर मात्रै पठाएको भन्नेमा म सहमत छैन। आफै अध्ययन नगरिकन त जानुभयो होला भन्ने लाग्दैन। तर देश बनाउने जहाँसम्मको कुरा हो, त्यसको अध्ययन यति मात्रै कुराले पुग्दैन। मैले भनेको कुरा त्यति मात्रै हो।
तपाईँ पनि सहमत हुनुहुन्छ होला कि झापामा जसले जिते पनि तानाशाहीले चाहिँ जित्न हुँदैन, त्यो अहङ्कारपनले हार्नुपर्छ भन्छन्, संस्थागत भ्रष्टाचार रोकिनुपर्छ भन्छन्, अनि यो देश कङ्गाल हुनबाट रोकिनुपर्छ भन्ने मानिसहरूको मत छ, चाहना छ। र झापामा जसले जित्दाखेरि पनि त्यो तानाशाही प्रवृत्तिले चाहिँ नहार्ने हो कि भन्ने चिन्ता त्यहाँको जनतामा छ।
होइन, त्यो कुरासँग म किन सहमत भइनँ भने तानाशाही प्रवृत्ति भन्दा यो लोकतान्त्रिक विधि हो, प्रक्रिया हो। ओलीजीका केही खराब पक्ष होलान् स्वभावमा, राम्रा पक्ष पनि होलान्, तर ओली तानाशाह भएर चाहिँ कुनै सैनिक डिक्टेटर भएर आएर चाहिँ कब्जा गरेर प्रधानमन्त्री भएर हिजो त्यही पार्लियामेन्टबाट चुनाव जितेर पार्लियामेन्टको बहुमतले भए होइन र?
तर हामीले जुन प्रवृत्तिको कुरा गरिरहेका छौँ नि, भदौ 23 गते जुन घटना भयो त्यो घटनाको एउटा नैतिक जिम्मेवारी समेत लिन नसक्ने व्यक्तिलाई कसरी राजनैतिक व्यक्ति भन्ने भन्ने कुरा गर्छन् बाहिर जनताहरू।
होइन, त्यो विषय अर्कै होइन, त्यो प्रश्न अर्कै कुरा होला, त्यो प्रश्नको फेरि तार्किकता अर्कै हुनसक्छ। जस्तो भन्नुहोस्,
पार्टीभित्र उहाँले जुन एकलौटी ढङ्गबाट पार्टी सञ्चालन गरिरहनु भएको छ।
पर्सनल्ली मलाई भन्नुहुन्छ भने मान्नुहोस् या नमान्नुहोस्, जिम्मेवारी त स्वीकार त गरिसक्नुभयो नि। किन स्वीकार्नुभयो? यसरी समाते पनि यसरी समाते पनि काम त समातिसक्नु, किनभने प्रधानमन्त्री चाहिँ बाट हटेर उहाँले स्वेच्छाले दिया होला राजीनामा, प्रधानमन्त्रीबाट त हट्नुभयो, हटेर बाहिर बस्नु परेपछि जिम्मेवारी यही होइन। हाम्रो संविधानको व्यवस्था अनुसार प्रधानमन्त्रीको राजीनामा कुन प्रक्रियाले हुन्छ? संवैधानिक कोर्सबाट भएको हो र यो राजीनामा? संवैधानिक कोर्सबाट त होइन नि। त्यस कारणले त्यो त मैले जिम्मेवारी लिएको छैन भने पनि त प्रधानमन्त्रीबाट हटिसक्नुभयो, त्यही हो नि।
तर एउटा नि 5 महिना अगाडि प्रधानमन्त्री हुँदा हेलिकप्टरबाट भागेका व्यक्ति फेरि प्रधानमन्त्रीको लागि नै नेकपा एमाले जुन क्यान्डिडेट उम्मेदवार बनाएको छ नि, यो पनि त अब नेकपा एमालेको गतिलो निर्णय त होइन होला नि त।
त्यस कारणले तपाईँले संसारमा त्यसरी भागेर गएका मान्छेहरू कति फर्केर आएर राष्ट्रपति भएको छन् हेर्नु भएको छ?
5-6 महिनामा फर्किएका छन्, गल्ती रियलाइज नगरिकनै फर्किएका छन्,
हेर्नु भएको छ? होइन, गल्ती रियलाइज नरियलाइजको कुरा एकातिर छोडिदिनुहोस्, संसार हेर्नु भएको छ? धेरै देशमा तपाईँले देख्नुहुन्छ फर्केर आएर फेरि भएको छ, कतिचोटि भागेका छन्। ऊ अहिले चाहिँ बङ्गलादेशको प्रधानमन्त्री भएका 15 वर्षदेखि चाहिँ एक्जाइल भएर बसेर आएर फेरि भएको होइन। त्यसभन्दा अगाडि पनि त्यही पार्टीको प्रधानमन्त्री थियो होइन, उनकी आमा नै प्रधानमन्त्री होइन कि के हो? त्यस कारणले यस्तो चुनावहरूमा यस्ता भइरहन्छन्। तर तपाईँले भने प्रश्न अर्कै हो, नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन भन्दा एउटा कुरा के हो भने हामीले पनि भन्यौँ, मैले पनि भने, नैतिक जिम्मेवारी तपाईँले लिनुपर्छ, तपाईँकैमा जान्छ। किन जान्छ? संसारभरि बन्दुक कसको हातमा हुन्छ? बन्दुक त सिपाहीको हातमा हुन्छ, प्रहरीको हातमा हुन्छ। त्यसो भए उसले जहाँ पनि गोली चलाउँदै हिँड्छ,
पाउँदैन।
पाउँदैन। त्यो बन्दुक कसरी चल्छ भन्दा त एउटा राजनीतिक आदेशबाट चाहिँ चल्छ, ब्युरोक्रेटिक आदेशबाट चल्छ, या आदेशै नभए पनि उसले के गर्छ भने त्यो अधिकारीले मेरो आदेशमा भएको भएर स्वीकार गर्छ।
एउटा चेन अफ कमान्डबाट
मलाई लाग्दैन कि तपाईँ हामी व्यावहारिक रूपले हेर्दा सडकमा कहिलेकाहीँ मान्छे मर्छ, सिडिओ त सडकमा जहाँ गएको हुँदैन नि, सिडिओले जिम्मेवारी लिन्छ, उसले आदेश नदिन पनि सक्छ। त्यो गोली चलाउने कुराको निर्णय लिने चाहिँ त्यही पुलिस अफिसर हुनसक्छ त्यहाँको परिस्थिति अनुसार। तर उसले के भन्छ भने उसले पनि ड्यु रेस्पोन्सिबिलिटी, मैले त्यसै चलाएको होइन, परिस्थिति भयो भनेर रिपोर्ट गर्छ उसले सिडिओलाई। र सिडिओले के भन्छ भने मैले जिम्मा लिन्छु भन्छ। जहाँ पनि कुरा त्यो। त्यस कारणले नैतिक हिसाबले के हो भने सरकारमा जो बस्छ उसको जिम्मेवारी हुन्छ, नत्र त किन सरकारमा बस्ने, केही पनि जिम्मेवारी होइन भने, जवाफदेही नहुने हो भने त के बस्नै परेन कहीँ पनि। त्यस कारणले होइन त अब तर त्यसको माने जेल हाल्न खोजेको भन्ने उहाँले बुझ्नुभयो होइन।
जिम्मेवार केपी शर्मा ओली नै हुन्।
46 सालको परिवर्तनपछि मरिचमाललाई जेल हाल्यो र उहाँ त जेल त पर्नु भएन नि, नैतिक जिम्मेवारी। 62-63 पछि राजा ज्ञानेन्द्रले श्रीमास छोडेर हिँड्नु पर्यो, तर जेल हालेर त्यस बेला मरेको मान्छे मारेको मान्छेको जवाफदेही भएर। नैतिक भनेको के हो भने कुन कारणले के गरी मिस्टेक भयो त्यस्तो त्यसको जवाफदेही मैले लिन्छु भने न हो। कहिलेकाहीँ के हुन्छ भने आफ्नो प्रयासमा नहुँदाखेरि भने रेल चाहिँ दुर्घटना हुन्छ, रेल मन्त्रीले राजीनामा किन दिन्छ? उसले चला हो र? उसले चाहिँ के भने दुर्घटना पार्नु भएर पारे हो र? अन्जानमा पनि हुन्छ नि, हुँदैन? तर उसले के दिन्छ? जिम्मेवारी लिन्छ। यो जेसुकै भए पनि यत्र मान्छे मरे, यसको जवाफदेही चाहिँ मेरो छ। किनभने सरकारले लिक बनाएन होला राम्रो, या अर्को भएन होला, टाइमली केही भएन, कुनै कारणले भयो, यसको जवाफदेही म लिन्छु भन्छ।
भनेको त्यो घटनाको जिम्मेवारी तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै लिनुपर्छ।
जो छ सरकारमा त्यसको
तर यो कुराको फर्छ्यौट नि 23 गतेको घटनाको 24 गते घटनाको के भएको थियो, सत्य तथ्य घटना आइदिएको भए त यो कुराको यति धेरै टाउको दुखाइ हुँदैन थियो। गौरीबहादुर कार्कीको जुन आयोगले छिटोभन्दा छिटो प्रतिवेदन सार्वजनिक गरिदिएको भए त यो कुरामा यति धेरै बहस गरिराख्नु पर्दैन थियो।
छिटोभन्दा छिटो ल्याउनु पर्थ्यो। पक्का हो, पक्का हो। किन गर्दैन सरकार? हेर्नुहोस् न, अचम्म छ। जेनजी भनेर यत्रो आन्दोलनले ल्याएको सरकारले त उसको पहिलो कर्तव्य नै त्यो छानबिन गर्नु थियो नि। उसको दुईवटा कर्तव्य हुन् यो सरकारको, एउटा त्यो घटनाको छानबिन गर्ने हो, अर्को चुनाव गर्ने। ए होइन, चुनाव त गर्दैछ, गराउँदैछ, तर त्यो काम पनि गरिदिएको भए मान्छेले के क्लियर हुन्थ्यो। त्यहाँ उहाँले चाहिँ के भने क्लिन चिट पाउनु थियो भने ओ ल होइन रहेछ भन्ने हुन्थ्यो। पिपुलमा मतदाताले एक ढङ्गले जस्ट एउटा ढङ्गले निर्णय गर्न सक्थे, कसैले प्रचार पनि गर्ने स्थिति हुँदैन थियो, नेगेटिभ प्रचार पनि हुँदैन थियो नि त। त्यस कारणले त्यो नगर्नु सरकारको कमजोरी हो।
केपी ओली दोषी छन् अथवा नयाँ दलका नेताहरूको पनि नाम मुछिएको छ, उनीहरू दोषी छन् भन्ने त दुधको दुध पानीको पानी बाहिर आउँथ्यो।
बाहिर आउनै पर्छ, अहिले पनि आउनुपर्छ। म त भन्छु अगाडि नै, किनभने चुनावभन्दा अगाडि नै गर्नुपर्ने विषय हो, यो गर्नुपर्ने विषय हो, गर्नुपर्ने विषय हो।
यो त हिजो आजै गर्नुपर्ने विषय हो, प्रतिवेदन सार्वजनिक गर्नुपर्ने हो सरकारले। गौरीबहादुर कार्की नेतृत्वको जुन जाँचबुझ आयोग छ त्यसको असक्षमता चाहिँ कमजोरी हो यो।
म त दुइटै कुरा, यसको नैतिक जिम्मेवारी पनि सरकारलाई पनि जान्छ नि। अघि नैतिकताको कुरा गऱ्यौँ नि हामीले, छानबिन आफूले बनाएपछि किन अनावश्यक म्याद थपेर बस्ने? यो टुङ्गो नगरिकन किन चुनावमा गएको? त्यसो भए समय नपुगेर चाहिँ नसक्या हो भने चुनावभन्दा चुनाव बरु सारेर गरे भए हुन्थ्यो। होइन भने त समयमा यसको चाहिँ के भने निर्क्योल गरेर ल्याउनु पर्थ्यो नि त प्रतिवेदन। त्यस हुनाले जिम्मेवारी दुवैको, नेतृत्वको हिसाबले प्रत्यक्ष आयोगको होला, गौरीबहादुरजीको होला, तर नैतिक जिम्मेवारी त सरकारको हो नि। उसले म्याद थप्या थपै छ नि त। अघि हामीले जुन नैतिकताको कुरा गऱ्यौँ नि,
यो सरकारको पनि असफलता हो, नैतिकताको प्रश्न सरकारमाथि पनि उठ्छ।
बिल्कुल हो, बिल्कुल हो नि।
अब म केही नेकपा एमालेको घोषणापत्रतर्फ आउन चाहन्छु कि नेकपा एमालेको जुन 80 पृष्ठको घोषणापत्र छ त्यसको करिब 38 पृष्ठ जस्तो चाहिँ के देखिन्छ भने नागरिकहरूको चाहिँ असन्तुष्टि छ, त्यसप्रति नेकपा एमाले चाहिँ अलि उपहास गरेको हो कि जस्तो त्यो पढ्दाखेरि भान हुन्छ। त्यो 24 गतेको घटनालाई पनि अपराधीकरण गरिएको छ, नयाँ भनिएका दलहरूप्रति लान्छना लगाइएको छ। त्यो त्यहाँ लेखिएको शब्दहरू अथवा भावलाई हेर्ने हो भने अलिकति उल्टै जनतालाई चाहिँ ग्यासलाइटिङ गरेको जस्तो भान हुन्छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ नेकपा एमाले घोषणापत्रलाई?
मैले साँच्चै भने पनि पढेको पनि छैन, त्यसमा मलाई त्यति होइन, पढेकै पढाएको छैन।
किन नेकपा एमाले घोषणापत्र तपाईँ आफैले पढ्नु भएको छैन?
किन पढाएको छैन तपाईँलाई इन अनेस्टली भने म बाहिर बाहिरै थिएँ जिल्लातिर, होइन, छैन।
एमालेको घोषणापत्रै पढ्नु भएको छैन?
किन कसले पढायो होला र? लेख्नेले पनि पढाएको छैन होला, धेरैले अरू अरू पार्टीका घोषणापत्र पढायो होला नि र मान्छेले। मैले त्यो के प्रश्नमा पनि गरेको भने, मैले अस्ति एउटा चाहिँ अमेरिकामा बस्ने नेपालीहरूको सङ्गठन एएनएले एउटा कार्यक्रम गरेको थियो। एमालेबाट मलाई बोलाइएको थियो, काङ्ग्रेसबाट विश्वप्रकाशजी, नारायण काजीलाई नेकपा भने पछि उहाँ घाँटी दुख्यो भनेर आउनु भएन नारायण काजीजी। घोषणापत्रको सन्दर्भमा मेरो भनाइ के थियो भने, घोषणापत्र लेखिएका सबै विषयहरू हामी यो गर्छौँ, त्यो गर्छौँ, त्यो गर्छौँ, त्यो गर्छौँ, त्यो गर्छौँ भनेर जे कुरा लेखिन्छ त्यो विषयमा पैसा कति लाग्छ भन्ने क्यालकुलेट गरेर लेखा हुन्छ कि हुँदैन? कि त्यो यसै बन्छ?
हुनुपर्ने हो।
मान्नुहोस् न, तपाईँले यति एउटा हाइवे बनाउने भने कि यसै बन्छ भने त लेख्दै भइगयो, होइन भने त्यसमा लाग्ने पैसा, त्यसमा लाग्ने समय, त्यसको सबै कुराको हिसाब गरे हुनुपर्छ कि पर्दैन? त्यसरी लेखिन्छ। त्यस कारणले त्यो घोषणापत्र 25% पनि लागू हुँदैन भनिदिएको थिएँ मैले, होइन? कसैको पनि कुनै त्यसमा हाम्रो देशको स्रोतको कुरा नभइकन लेखिएका कुराको
लोक रिझाइका लागि लेखिएको हुन्छ।
होइन। अहिले जति पनि चाहिँ उम्मेदवारहरूले चाहिँ प्रतिज्ञा पत्र भनेर चाहिँ गरे, सार्वजनिक गरेका छन्, त्यो एउटा निर्वाचन क्षेत्रमा कमसेकम पनि 50 अरबभन्दा बढीका कुरामा कमिटमेन्ट गरेका छन्। अनि त्यो 50 अरब चाहिँ त्यो निर्वाचन क्षेत्रमा नेपाल सरकारले खर्च गर्ने ल्याकत राख्छ, त्यो सांसदलाई थाहा छ त्यो कुरा, त्यो उम्मेदवारलाई। मेरो ट्रेजरीमा, मेरो देशको सरकारको ट्रेजरीमा कति पैसा छ भनेर, अनि त्यो कुरा पुरा हुन्छ। अनि भोलि जनताले यो चोर हो भनेर भन्ने स्थिति बाहेक केही हुन्छ? किन गाली गरेका छन् भन्दा गर्न कारण त्यो। त्यस हुनाले अरू दलको पनि घोषणापत्रको बारेमा मेरो साझा कुरा यही छ कि उनीहरूले त्यो सबै कुराको हेरेर, तर यसको एउटा पोजिटिभ कुरा चाहिँ छ फेरि।
त्यसो भए नेकपा एमाले हजुर
त्यसो भए घोषणापत्रै सार्वजनिक नगर्ने त भन्दा मैले एउटा उत्तर दिएको थिएँ। यसले एउटा कुरा गरेको छ, पहिला पहिला सबै पार्टीहरू बहुदल आएदेखिको करिब करिब 15 वर्षको अवधि चाहिँ के थियो भने खालि राजनीतिक भाषण गर्थ्यो। हामीले जेल गयौँ, हामीले पञ्चायत ढाल्यौँ, फलाना गऱ्यौँ, यसो गऱ्यौँ, लोकतन्त्र ल्यायौँ भन्ने कुरामा घोषणापत्र बन्थ्यो। अहिले चाहिँ
विकासको मुद्दामा बहस भइरहेको छ।
विकास र आर्थिक मुद्दामा लेख्न थाले, त्यो पोजिटिभ छ, त्योभन्दा एक स्टेप माथि छ। कमसेकम यो बढ्दै गयो भने तपाईँ जस्तो पत्रकारले चाहिँ भोलि प्रश्न सोध्न पाउनुहुन्छ, तैँले यो लेखेका थिइस् किन भएन भनेर सोध्न पाउनुहुन्छ 5 वर्षपछि, होइन? अब राजनीतिको कुरा त तपाईँले कतिवटा चाहिँ कसरी सोध्नुहुन्छ प्रश्न? म चाहिँ राजनीति लोकतन्त्र ल्याएँ भन्यो भने त्यसको मूल्याङ्कन कसरी गर्नुहुन्छ? मूल्याङ्कन गर्ने आधार हुन्छ? त्यो त बढी सब्जेक्टिभ हुन्छ नि।
नेकपा एमाले गरिब परिवारलाई बैंक तथा वित्तीय संस्थाबाट 2082 भदौसम्ममा लिएको 25,000 ऋण मिना गर्ने, मैले अलिकति यो लोक रिझाइका कुराहरू तपाईँलाई सुनाइरहेको छु। नेकपा एमाले घोषणापत्रमा तपाईँले पढ्नु भएको रहेछ, म तपाईँलाई सुनाउँदैछु। वैदेशिक रोजगारीमा रहेकाहरूको खातामा वार्षिक 5,000 थपिदिने लगायतका यस्ता कुराहरू राखेको छ। अलि यो चाहिँ अलि पपुलिस्ट प्रोग्राम भनौँ अथवा लोक रिझाइको लागि अहिले मत तान्नको लागि मात्र ल्याइएको हो कि यो सम्भव छ?
यस्तो छ, अहिले अब देश कस्तो ठाउँमा पुग्यो भने मलाई अस्ति एउटा कार्यक्रममा म जाँदाखेरि पार्टीको कार्यक्रममा केही बुद्धिजीवीहरू 20-25 जना जम्मा हुनुभएको थियो। तपाईँ प्रधानमन्त्री हुनुभयो भने यो बन्द भएको भ्रिकुटी कागज जस्ता कारखानाहरू तपाईँ चलाउनुहुन्छ कि या के गर्नुहुन्छ भन्दा भएको पनि प्राइभेटाइज गरिदिन्छु भनेको थिएँ मैले। के को लागि चलाउनु पर्यो भनेर सोधेँ मलाई, रोजगारी सिर्जना गर्नलाई भने। ओके, सरकारले कारखाना आफै बनाएर रोजगारी सिर्जना गर्ने हो भने त्यसको ऊ हेर्नु भएको छ भनेर सोधेँ मैले। भ्रिकुटी कागज कारखाना जस्तो एउटा कारखाना बनाउन कति लाग्छ पैसा अहिले? 1 अरब जति लाग्ला। 1 अरब लगाउँदाखेरिमा त्यसले बढी भए 500 मान्छेलाई रोजगारी दिन्छ। 1 अरबले 500लाई रोजगारी दियो भने 100 अरब लगानी गर्यो भने कति भयो? 50,000 मात्रै मान्छेले रोजगारी भयो 1 खरब लगानी गर्दा। अनि सरकारले 1 खरब लगानी गर्दा 10 खरब गर्यो भने 5 लाख होला। एउटा त हामीसँग त्यो 10 खरब छैन। त्यो मान्छेले जागिर खाएपछि कति वर्ष जागिर खान्छ एउटा लटले? कमसेकम 30 वर्ष, 25 वर्ष। 25-30 वर्ष एकचोटि लगानी गर्दा लगानी नै गरेछ भने नि त्यो मान्छे त छोडेर हिँड्दैन। हरेक साल 5 लाख मान्छे आउँछन्। अनि त्यसपछि 10-10 खरबको हामी इन्भेस्ट गर्न सक्ने हाम्रो हैसियत छ? त्यो सम्भव छैन। त्यस हुनाले यसरी रोजगारी सिर्जना हुन्छ भने यो काल्पनिक काममा नलागौँ। अहिले गर्नुपर्ने कुरा चाहिँ के हो भने सरकारले एकदम तुरुन्तै कम्पनी रजिस्ट्रारले कम्पनी दर्ता गर्ने चाहिँ व्यवस्था गर्ने, ऋणको कुरा सहज रूपमा प्राप्त गर्न सक्ने या जति छ पैसा देशमा ऋण दिन सक्ने पैसालाई फास्ट उसबाट गरिदिने, ब्याजदरको एउटा चाहिँ के भने निश्चितता होस् भनेर गर्ने नीतिगत कुरामा सहुलियत दियो भने गर्ने व्यवसाय गर्ने मान्छे अगाडि आउँछन् र त्यसले रोजगारी सिर्जना हुन्छ। अहिले चाहिएको हामीलाई समाजवाद हो कि अहिले चाहिएको हामीलाई चाहिँ मार्केट अथवा हाम्रो इकोनोमी चाहिँ डेभलप गर्ने हो? डेभलप गर्ने हो भने त्यो डेभलप गर्ने कुरा चाहिँ अहिलेको प्रायोरिटी हो। अहिले समाजवाद होइन, युरोपले समाजवाद बनाइरहेछ नि त। पुँजीको विकास गरेपछि उसले के भने बाँच्नेदेखि मर्ने बेलासम्मको सबै सहुलियत सुनिश्चित गरेको छ। उसले समाजवाद चाहिँ लागू गरिरहेछ। चाइना पुँजीवाद प्रमोट गरिरहेछ।
किनभने समाजवादभित्र अथवा कम्युनिस्ट व्यवस्थाभित्र मार्केटलाई इन्सर्ट घुसाइरहेछ उसले। मार्केट पुँजीको विकास गर्नको लागि पुँजीवादी तरिकाका सबै चाहिँ लगानी र उत्पादनलाई चाहिँ प्रमोट गरिरहेछ, त्यसले उनीहरूलाई प्रगति गराइरहेछ। यो विश्व ट्रेन्डलाई बुझेनौँ र हामीले हाम्रो रियालिटी बुझेनौँ भने त हाम्रो इकोनोमी अगाडि जाँदै जाँदैन,
पक्कै पनि सायद त्यही कार्यक्रममा होला तपाईँले भनिरहनु भएको थियो, when the politics get start boring then development starts.
होइन? Get start boring then development start, exactly. त्यस कारणले मैले अहिले देख्दाखेरि के भने अब बाँड्ने नै कुरा पनि अनुचित हुन्छ भन्दिनँ म, त्यो कन्डिसनल कुरा हो। कहिलेकाहीँ के हुन्छ भने समाजमा विद्वेष बढेर गयो, धनी र गरिबको बिचको अन्तर बढेर गयो भने त्यो बेलामा अलिकति पनि त्यो असन्तुष्टिलाई कुल डाउन गर्नको लागि के गर्नु पर्यो? धनीसँग लिएको ट्याक्सबाट गरिबलाई सहुलियत दिनु पर्यो। सोसल सेक्युरिटी पनि चाहिन्छ, त्यसलाई इग्नोर गर्न सकिँदैन। तर ट्रेजरीमै छैन, पकेटमा छैन भने बाँड्ने कुरा मात्रै प्रधान कुरा भएर कहाँ ल्याएर बाँड्ने, पहिले त कमाउनु पऱ्यो नि।
नेकपा एमालेको यो घोषणापत्रमा समृद्धिका 25 स्तम्भ शीर्षकमा आधा दशकमा 100 खर्ब, एक दशकमा 200 खर्बको अर्थतन्त्र बनाउने योजना राखिएको रहेछ। करिब 50 खर्ब आसपासमा अहिले रहेको अर्थतन्त्रलाई 5 वर्षमा दोब्बर बनाउने जुन यो योजना छ, यो चाहिँ 79को घोषणापत्रमा पनि राखेको थियो होइन। 5 वर्षमा 100 खर्बकै अर्थतन्त्रको जुन कल्पना त्यति बेला पनि गरिएको थियो र यो पटक चाहिँ जसरी गरिएको छ, आधा दशक भनेको 5 वर्ष 100 खर्ब अनि एक दशकमा 200 खर्बको अर्थतन्त्र, यो सम्भव छ? अलिक महत्त्वाकांक्षी बढी नै भएन?
त्यसको लागि हामीले कमसेकम पनि मिनिमम 8% प्लस ग्रोथ रेटमा जानुपर्छ एनुअल्ली। त्यो नगरिकन it's year by year, 8बाट 8 8, त्यो नगरिकन हामी त्यहाँ जान सक्दैनौँ। र अहिलेको ट्रेन्ड हेर्दा म विगत 30 वर्षको चाहिँ हाम्रो ग्रोथ ट्रेन्ड हेर्दाखेरि 3%को आसपासमा छ हाम्रो इकोनोमिक ग्रोथ। 3 अहिले पनि 3.5 भन्दा माथि जाने छैन। त्यस कारणले यो धेरै यो महत्त्वाकांक्षी नै हुन्छ। कम्तीमा पनि हामीले अहिलेको ग्रोथ रेटलाई डबल गर्ने कुरा गऱ्यौँ भने त्यही नपुगे पनि त्यसको हाराहारी पुग्न सक्छौँ। तर त्यसको लागि धेरै कुरा परिवर्तनको जरुरत छ, धेरै कुरा त्यो रेडिमेड छैन। किनभने जस्तो मान्नुहोस् न, जमिनको उपलब्धताकै समस्या छ नेपालमा। अहिलेको विद्यमान कानुन र सोचै कम्प्लिटली परिवर्तन गर्नुपर्ने खाँचो छ। जङ्गल एउटा काट्न, रुख काट्न एउटा सम्भव छैन, त्यसलाई हामीले परिवर्तन गर्नुपर्ने खाँचो छ। हाम्रो स्वदेशी मात्रै होइन, यसमा वैदेशिक कारणहरू पनि छन्। जस्तो मान्नुहोस् एकछिनको लागि केवाइसी भन्छ नि, नो your customer. तपाईँले ब्याङ्कमा कुनै पैसा राख्नु पर्यो भनेदेखि पहिला पहिला यो चाहिँ के भने यो मनी लन्ड्रीमा चाहिँ हामीले दुईवटा कुरा गर्छौँ भनेको थियौँ। एउटा हतियारबाट आउने पैसा हामी ट्रेस गर्छौँ, निगरानी गर्छौँ, अर्को ड्रग मनीलाई गर्छौँ भने। अहिले भ्रष्टाचार पनि हालिदिएको छ। भ्रष्टाचार is a political issue. तपाईँले अघि जुन भ्रष्टाचार भन्नु नि, संसारभरि नै सत्ताबाट फालिदिने मान्छेलाई पहिला लाउने मुद्दा चाहिँ भ्रष्टाचार हुन्छ। ती सबै सही हुँदैनन्। यो पोलिटिकल मुद्दा पनि हो। तपाईँलाई पनि मैले चाहिँ भ्रष्टाचारमा मुद्दा हालिदिन सक्छु यो अहिलेको एन्टी मनी लन्ड्रिङले। किन भन्नुहुन्छ भने तपाईँले कोट कसरी लाउनुभयो, तपाईँको तलब कति, कति कर तिर्नु भएको छ, कर नतिरे आधारमा लाग्नेलाई पनि भ्रष्टाचार मान्छ अहिलेको यो एन्टी मनी लन्ड्रिङले, केवाइसीले। अनि मान्छेहरू के गरेछन् थाहा छ? नगरपालिकामा के अरे जिन्दगीमा एउटा घर किन्छ अथवा जग्गा किन्छ होइन, काठमाडौँमा घर जग्गा किन्ने भन्यो, मालपोतमा जान्छ। अनि त्यो लेखनदासले के भन्छ भने किन बेकार कर तिर्ने हजुर, अलिअलि तपाईँलाई बाटो छैन भनेर मिलाउँला, उता भित्र हाकिमलाई अलिअलि दिउँला, तपाईँलाई नि अलिअलि फाइदा, मलाई नि फाइदा, उसलाई पनि। उसले किन्नेले के गर्छ, 30 लाखको कागज बनाउँछ, बेच्नेले चाहिँ 1 करोडको कागज चाहिँ बेच्नेले 1 करोड बुझ्या हुन्छ। अनि ब्याङ्कमा लगेर राख्नु खोज्यो भने 30 लाखको कागज छ, किनभने 30 लाखमा कागज गरेको छ, 70 लाख त अवैध भयो कि भएन? त्यो अवैध भएपछि ब्याङ्कमा राख्न पनि सक्दैन। अनि अमेरिकामा लिएर गयो अथवा युरोपतिर अथवा अरू देशमा लिएर गयो भने कहाँ नेपालमा चाहिँ जग्गा घर जग्गा बेचेर ल्याएको भनेपछि उसले केही पनि खोज्दैन। यहाँ चाहिँ सबै कुरा प्रमाणित गर्नुपर्छ। ती त यहाँभित्रबाट मात्र होइन, यो त अहिले ग्लोबल्ली संसारको सबभन्दा धेरै पैसा अमेरिका जान्छ। हाम्रो जस्तो देशमा नियम कडा कडा गरिदिएपछि पैसा कहाँ जान्छ? सबभन्दा राम्रो एफडिआई सोर्स हो त्यो, बुझ्नु भएन? त्यस हुनाले यो कतिपय मान्छेले के होइन
यस्ता कतिपय अन्तर्राष्ट्रिय कानुनसँग पनि हामीले चाहिँ अलिकति ट्याक्टफुल्ली काम गर्नु पर्यो देखियो।
होइन लड्नु पनि पर्छ। कति गलत कुरा हो तिमीहरूले अहिले हामीलाई हाम्रो जस्तो देश भर्खर डेभलपिङ देश, ट्याक्स तिर्ने नै साइकोलोजी छैन त्यस्तो देशमा 10 वर्षपछि हामी त्यो नियम पालना गर्छौँ, अहिलेलाई हामीलाई छुट देऊ भन्नुपर्ने हुन्छ, कति एक्सक्युज माग्नुपर्ने हुन्छ। त्यो नगरिकन झ्यापका झ्याप साइन गर्यो अनि हाम्रो साइकोलोजी हाम्रो वातावरण अर्कै छ,
तपाईँको मत अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि यति धेरै स्ट्रङ बनाइनु हुँदैन थियो भन्ने छ होइन?
पक्का हो त्यो। किन त्यसले इकोनोमी बुझ्या मान्छे हुन्छ र त्यहाँ? त्यो त हुँदैन, ब्युरोक्रेट जाने नै हो नि। राजनीतिले के हुन्छ भने सबभन्दा म त थियोरिटिकल मात्रै कुरा हो मेरो, म कुनै व्यक्तिगत कुरा गरे होइन। विकास कोसँग खोज्छ अथवा परिवर्तन कोसँग खोज्छ? अख्तियारसँग खोज्छ कि सर्वोच्च अदालतको प्रधान न्यायाधीशसँग खोज्छ कि या प्रधानमन्त्रीसँग खोज्छ? नागरिकले
अभियसली जनप्रतिनिधिसँग खोज्ने हो, प्रधानमन्त्रीसँग खोज्ने हो, सांसदहरूसँग, मेयरसँग खोज्ने हो।
नागरिकसँग खोज्छ होइन? होइन भन्ने हो। सबभन्दा माथिको भनेको सरकारको टप भएकोले कोसँग खोज्छ? प्रधानमन्त्रीसँग। मैले सिम्बोलिक हिसाबले भने ती प्रधानमन्त्रीहरू तल कहाँ कहाँ छन्, मेयर पनि होला, उता प्रदेश प्रमुखहरू पनि, के अरे प्रदेशका मुख्यमन्त्री होलान्, तर कोसँग खोज्छ?
हो,
जनताका प्रतिनिधिसँग खोज्छ। ऊ जम्मै गर्छु भनेर आउँछ। अब उसलाई चाहिँ बहुमतले हटाउन सक्छ प्रधानमन्त्रीलाई, मुख्यमन्त्रीलाई बहुमतले हटाउँछ, तर संवैधानिक निकायका मान्छेलाई 6 जनाले बनाउँछन्, हटाउनु पर्यो भने संसदको 2/3 चाहिन्छ।
सही हो।
को शक्तिशाली? अनि विकास गरिदिने एजेन्डा कसको? प्रधानमन्त्रीको कि अरूको? अनि अब भन्नुहोस् न, अहिले मैले थियोरिटिकल्ली हेरेको, मैले यसो हेर्छु प्र्याक्टिकल व्यवहारिक हिसाब, प्रधानमन्त्री थुनिन्छ, अख्तियारले थुन्न सक्छ, सर्वोच्च अदालत के अरे संसदको सभामुखलाई थुन्न सक्छ, प्रधान न्यायाधीशलाई पनि थुन्न सक्छ। किन सक्छ भने रिटायर्ड भएपछि सम्पत्तिमा छानबिन गर्छ, सेना प्रमुखलाई पनि गर्छ।
रिटायरमेन्ट लिइसकेपछि सेनाप्रहरीलाई पनि सकियो।
त्यसो भए सर्वोच्च चाहिँ को? यी जम्मैमा सर्वोच्च को? यो थ्योरीले कुनै विकास गर्छ? सर्वोच्च जनप्रतिनिधि भन्ने व्यावहारिक रूपले अर्कैलाई दिने अधिकार अनि बन्छ, तर त्रास चाहिँ कोसँग छ? अर्कै निकायसँग छ। सबभन्दा डराउनु पर्ने सरकारसँग होइन, जवाफदेही पनि डर पनि उसँग हुनुपर्ने हो क्या। त्यस कारणले यस्ता धेरै कुराहरू छन् जो कुराको टुङ्गो नलागेसम्म नेपालले विकासै गर्दैन।
हस्, धन्यवाद। यहाँको अमूल्य समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
धन्यवाद।
हस्, thank you.